म कार्यक्रम प्रस्तोता सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिने हुनुहुन्छ अशोक यादव। अहिले हामी विष्णुपुर गाउँपालिका वडा नम्बर 3 मा छौँ। सर, हजुरको परिचय पाउँ।
नाम राजेन्द्र प्रसाद सदा, विष्णुपुर गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष।
सर, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माणको कामहरू कसरी अगाडि बढाउनु भएको छ, के छ त्यस्तो?
मैले यहाँ निर्वाचन भएर आइसकेपछि सर्वप्रथम मैले यहाँ शिक्षालाई विशेष गरी बढी फोकस गरेको छौँ र शिक्षाको लागि हाम्रो यहाँ यो हाम्रो गाउँ भनेको दलित, विपन्न र गरिब गाउँ हो। यसको लागि हाम्रो आधारभूत विद्यालय भएको ठाउँमा मैले धेरै पहल गरेर अहिले भर्खरै 9 क्लास सञ्चालन गरेको छ। माविको लागि पहल पनि गरेर शैक्षिक सुधार राष्ट्रपति कार्यालय अन्तर्गत यो वर्ष आगामीको 36 लाख आएर हामी चारकोठे भवन पनि तयार गऱ्यौँ र प्रदेशबाट फेरि 10 लाख ल्याएर माथिल्लो तलाको त्यो पनि सुरुवात गऱ्यौँ र अहिले टिचरको हामीसँग अभाव भएको कारणले गर्दा हामी आफ्नै वडाकै आय स्रोतबाट निजी शिक्षकको लागि हामीले 2 जनाको लागि भ्याकेन्सी पनि खोलेका छौँ यो प्रमोटको लागि। किनभने यहाँ अब दलित र विपन्न गाउँको भएको कारणले गर्दा यहाँको बाट मावि पढ्नलाई यहाँदेखि फ्रुडिया 4 किलोमिटर जानुपर्ने बाध्यता थियो। यहाँको छात्र छात्रालाई अलिक बाटोमा पनि समस्या हुने, बर्खायाममा आवत जावत गर्दा बाटोमा धेरै अप्ठ्यारो हामीले महसुस गरेर यी गाउँमै मावि भइदियो भने यहाँको अब गरिब जनता, दलित, विपन्न अलिकति माविसम्म पढ्न सम्पन्न हुन्छ कि भनेर त्यही सोचको आधारले मैले यो सञ्चालनमा ल्याएको छु र यसको लागि हामीले तत्पर दैनिकी जसो बिहान अहिले त मर्निङ क्लास छ, 7 बजेदेखि प्रायः 10 बजेसम्म म स्कुलमै अब विशेष गरी ध्यान दिन्छु त्यहाँ आएर।
जस्तो स्वास्थ्य क्षेत्रमा के छ यहाँको, जस्तो नजिकको हस्पिटल कहाँ छ, के छ यहाँको यो वडाबाट सहज र नजिक हुने खालको हस्पिटल के छ?
हाम्रो त यहाँबाट नजिक भनेको त राजविराजै हो, यहाँबाट 6 किलोमिटर, यहाँ त छैन, एउटा आधारभूत स्वास्थ्य चौकी छ मात्रै। अनि यसको लागि पनि हामीले अब बर्थिङ सेन्टरको लागि पनि पहल गरेका छौँ मैले भर्खरै।
जस्तो किसानलाई किसानका समस्याहरू बुझ्ने खालको त्यस्तो खालको केही राहत कार्यक्रमहरू ल्याउनु भएको छ?
हजुर, त्यस्तो हामीले किसानको लागि अब पानी बिजुलीको लागि खेत खेतमा पोल बत्ती समेत अब जडानको पनि कार्यक्रमहरू राखेको छ। यसपालि पनि छ हाम्रो 10 लाख, अगाडि पनि आगामी वर्ष पनि 10 लाख राखेका थियौँ। वर्षेनी 10-10 लाख गरी सिँचाइको लागि बिजुली खेत खेतमा पोल तार पोल जडान पनि गरिसकेका छौँ। आदि जस्तो भएको पनि छ, अरू केही मात्रामा हुने क्रम अब जारी नै छ।
जस्तो यहाँको आय, जस्तो यो वडा नम्बर 3 को आय स्रोत के छ, त्यस्तो केही छ?
हाम्रो त्यस्तो आय स्रोत त अहिले छैन त्यस्तो। यहाँ अब ग्रामीण भेग भएको कारणले गर्दा त्यस्तो हाम्रो ग्रामीण भेगमा त्यस्तो आय स्रोत त्यस्तो छैन।
जस्तो हजुरको यो वडामा काम गर्दाखेरि कस्तो जनसहभागिता, कस्तो उत्साहजनक छ छैन, के छ?
होइन, हामीले यहाँ गर्दाखेरि हामीले अलिकति सहजै वातावरण पाएका छौँ। यहाँका जनताबाट, साथीभाइहरूबाट अलिक राम्रै सहयोग पाएका छौँ, हौसला दिने गरेका छ।
जस्तो ठिक छ, यो हजुरको यो जस्तो यो वडामा महिला पुरुषहरूलाई जस्तो अब दलित पनि भन्नुभयो यो ठाउँलाई होइन, दलित बस्ती भएको कारणले गर्दाखेरि यसलाई अलिकति माथि उठाउने खालको केही त्यस्तो खालको राहत कार्यक्रमहरू महिला पुरुषहरूलाई महिलाहरूलाई केही त्यस्तो खालको राहत कार्यक्रम केही ल्याउनु भएको छ?
हजुर हजुर छ, त्यसको लागि मैले सिलाइ कटाइहरू राखेको छु। अलिकति सिपमूलक कार्यक्रमहरू पनि हामीले 3-4 वटा वर्षेनी राख्ने गरेका छौँ। यसो उद्यमी जस्तो सिलाइ कटाइ महिला बालबालिकातर्फ त्यस्तोहरू राखेका छौँ।
जस्तो वडा नम्बर 1 मा त्यस्तो प्रसिद्ध ठाउँ केही देख्नु भएको छ हजुरले? बोकेको सम्भावना बोकेको केही त्यस्तो केही देख्नु भएको छ?
1 नम्बर हाम्रो त 3 नम्बर हो।
ए, 3 नम्बर वडामा।
3 नम्बरमा यहाँ हामीले एउटा कृषि गोदाम जस्तो एउटा पहल गरेका छौँ, दिने कुरो पनि भएको छ। यहाँ किसानहरूले अब उब्जनी गरेको, आयोजन गरेको हामीले एउटा गोदामीमा त्यसको उचित मूल्यमा खरिद गरी र बजार भाउ वितरण बिक्री वितरणको लागि एउटा सहजको वातावरण गर्नको लागि हामीले एउटा पहल गरेका छौँ। यहाँ गोदाम सिस्टम गर्नलाई जग्गा पनि उपलब्ध गराइसकेका छ।
धन्यवाद अध्यक्षज्यू, आफ्नो अमूल्य समय दिएर हामीलाई सहयोग गरेकोमा धन्यवाद।
हस् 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 हस्, नमस्कार।